नमस्कार, टासी देलेक फेप्पुलो मेरो प्रिय दर्शक मित्रहरूमा। आज मैले तपाईहरूलाई पेमा छेकबिङ गुम्बा अथवा तेन्जिङ, आदरणीय तेन्जिङ मेमेको गुम्बामा लिएर आएको छु। र यहाँ मेरो आमा 50 छ्या न्युने बस्नको निम्ति भनेर आउनुभएको र आज उहाँहरूको 26वाँ छ्या चल्दैछ र हामी सपरिवार आमासँग भलाकुसारी गर्न, मेमेसँग भलाकुसारी गर्न अनि पूजामा बस्न भनी हामी सपरिवारै आएका छौँ। र गुम्बामा आएर एकदमै आनन्द अनुभूति भइरहेको छ। र यहाँ पूजा सुरु भइसकेको छ।
र अब भने न्यु नेपाहरूले खाना खाइसक्नुभयो र अब हामीलाई पनि यहाँ खाना खानुको निम्ति भनेर माथि बोलाउनु भयो डाइनिङ हलमा। र भित्र आमासँग सबैजना भल्लो पुछारी गर्नुहुँदैछ। आमाहरू न्यु नेपाहरूसँग यहाँ जम्मा चारजना हुनुहुन्छ। र अब हामी हाम्रो गुरु तेन्जिङ मेमेको मुखारविन्दबाट क्याब्डो के हो अनि किन गरिन्छ, यसको महत्व के छ अनि छाछा के हो, यो विषयमा उहाँले प्रवचन दिनुहुन लागिरहेको छ।
क्याब्डो गर्नाले चाहिँ अब हामीलाई के हुन्छ त, के गर्छ भने चाहिँ अकुशल पाप कर्मदेखि चाहिँ टाढो हामी चाहिँ सुरक्षित बस्न सक्छ भन्छ। सदादेखि सधैँभरि क्याब्डो गरेको झिलापले घेवा घोङदु फेलवा पुण्यहरू समृद्धि भएर फैलेर जाने, धर्म पुण्यहरू पाप तोडिँदै जाने, सक्दै जाने, मेटिँदै जाने। र धोम्बा कुन्गी सिद्धन्तो जुसिङ भन्छ, सबै शील समाधि प्रज्ञाको आधार भएर जाने। हेन्तेन जुङ्ने सोच्यो वा सबै ज्ञान गुण बोध र नेकाप सुयाङ भन्छ। यही अहिले भनेको कार्छोक लानाङ्गी भनेको चाहिँ कार्छोक भनेको चाहिँ अब देवी देवताले पनि हामीले चाहिँ लानाङ्गी सुङसिङ भनेर रक्षा गर्छ भन्छ। मेम्बा हिसिन्दु टुपा थाङ भन्छ। क्याब्डो गर्ने व्यक्तिको चाहिँ प्रायः प्रायः सबैको चिताको मनोकाम इच्छाहरू चाहिँ सबै सफलता भएर जानेछ भन्छ। र ताक्तु कन्चो सुम्गी नवानम निडलसिङ सेरप डेम्बा दाङ सदा दिन सधैँभरि हामी चाहिँ कन्चो सुमबाट चाहिँ टाढो हुँदैन भन्छ। टाढो नभइकन सधैँ साथमा हुने। त्यसैले हामीले बस्ने बेलामा शिरमा सम्झिने, खाने बेलामा कण्ठमा सम्झिने, हिँड्ने बेलामा चाहिँ आफ्नो दाहिने कुममा सम्झिने, सुत्ने बेलामा आफ्नो शिरमा अथवा छातीमा सम्झिने, हृदयमा सम्झिने। त्यो गरेर चाहिँ क्याब्डोको पानीले जहिले त्यसले अब हामीले र कोन्चो सुमसँग त्रिरत्नसँग हामी छुटिँदैन र अब जन्म जन्मको हामी याद पनि क्याब्डोले गराउँछ भन्छ। र दिछिर धेसिङ थार्थुक साङ्गेको फन अहिलेले पनि राम्रो र पछिले पनि राम्रो, अन्तमा साङ्गेको फन भने बुद्ध ज्ञान प्राप्त गर्नु लागि थोपा सोपा फैन पाक्तो मेपर यस्तो प्रकारको फैनहरू चाहिँ फलहरू चाहिँ धेरै छ। र क्याब्डो धुन्चुबा भन्ने जुन सूत्रमा के लेखेको छ भन्दाखेरि चाहिँ धोम्बा कुन क्याप्सो मजौवाला मे भन्छ। अब धोम्बा हामी सबैले मेरोमा धोम्बा छ, मेरोमा सिल छ भन्ने हामी कुरा गर्छ अरे मान्छेले सबैले होइन। तर कसकोमा चाहिँ सिल छ कसकोमा सिल छैन भन्दाखेरि चाहिँ क्याप्सो मजौवाला मे क्याब्डो नगर्ने मान्छेको पासमा चाहिँ सिल हुँदैन भन्छ। चेसुङ भतर सोथर घेलोङ घेछुल घेङ्गेनकी धोम्बा थाम्चे कि याङ तेन्दु क्याब्डो मेथाम मेचिङ भन्छ। र क्याब्डो भन्ने चाहिँ एउटा हामी सोथर भन्ने प्रतिमोक्षको सिल लिए तापनि हामी घेलोङको धोम्बा लिए तापनि, घेछुलको धोम्बा लिन्छु भन्दा पनि, घेङ्गेनको धोम्बा लिन्छु भन्दा पनि क्याब्डो छैन भने यसले हुँदैन भन्छ। पहिल्यै क्याब्डो हुनुपर्छ भन्छ। र क्याब्डो मेथाप मेचिङ क्याब्डो छैन भने चाहिँ त्यो सिल पनि हामीले प्राप्त गर्न सक्दैन भन्छ। धेरै सेन्दो याङ झाङछु चोदु सेमकेपा बोधिचित्त उत्पत्तिको लागि पनि बोधिचित्तको सिल लिनु पनि पहिला हामीले क्याब्डो चाहिन्छ भन्छ। साँगा दोर्जे थेक्पे अङ्कुर वा साँगा दोर्जे थेपा साँगाको हामीले वाङहरू कुर्सी गरेर अभिषेक गर्दा पनि पहिला हामीले क्याब्डोकै हामीले चाहिँ पहिला क्याब्डो गर्नुपर्छ भन्छ। अङ्कुर लासो एक दिनको हामीले वाङ लिँदा पनि क्याब्डो छैन भने चाहिँ वाङ हुँदैन भन्छ। उनको मन्दु क्याप्सु डोवा छेङ्गे छाङ गोइसिङ भन्छ। पहिला क्याब्डो राम्रोसँगले चाहिँ क्याब्डो गरेको हुनुपर्छ भन्छ, क्याब्डो छाङ गोइसिङ भन्छ। अन्तमा हामीले हिंसिक भनेको चाहिँ एक दिनको सोजङको धोम्बा लिन्छु भन्दा पनि, जस्तै हामीले आज एक दिनको सोजङ धोम्बा लिन्छ नि हैन, एक दिनको सोजङको धोम्बा लिनुको लागि पनि हामीले चाहिँ क्याब्डो धोम्बा चाहिन्छ, क्याब्डो चाहिन्छ भन्छ। Ngondo songwa क्याब्डो मेथाप धोम्बा योन्तेन थाम्जेकी सितेन जेबा, क्याब्डो छैन भने चाहिँ धोम्बा हुँदैन भन्छ। योन्तेन थाम्जेकी सितेन सबै अब ज्ञान गुणको आधारै यो क्याब्डो हो भने। त्यस कारणले चाहिँ हामी नाङ्बा साङ्गे भइसकेपछि क्याब्डो हुनु एकदमै जरुरी छ भने। जहिले तहिले घरमा बस्दा, यताउति गाडीतिर हिँड्दा पनि, आफू एक्लै घरमा काम गरेर बस्दा पनि जहिले तहिले मुखमा चाहिँ क्याब्डो लुङ लिइसकेपछि लामालाई क्याप्सु छेउ, सन्जेलाई क्याप्सु छेउ, छेलाई क्याप्सु छेउ, यसो सबै नै भन्ने। र बिहान बेलुका पनि अब दिनभरि भ्याएन भने पनि अब गृहस्थीले बिहान एकछिन भए पनि छेसाममा पसेर अब 6-7 खेप अथवा 20-21 खेप ढोक गर्दा पनि क्याब्डो गर्दै गर्दै ढोक गर्ने र क्याब्डोको पनि गन्ती राख्ने, ढोकको गन्ती राख्ने, यस्तो प्रकारले हामीले सिल लिनु। अब बेलुका पनि खानासाना खाएर ओछ्यानमा पस्ने बेला पहिला छेसाममा गएर क्याब्डो पढिवरी त्यहाँदेखि सुत्यो भने चाहिँ राम्रो हुन्छ। त्यो नाङ्बा साङ्गे भएको यो चाहिँ हाम्रो चाहिँ दैनिक हाम्रो व्यवहारमा उतार्ने, अब न्यामलेन भन्छ नि, अब हाम्रो दैनिक आचरणमा उतार्ने क्याब्डो हो भन्छ। དཀོན་མཆོག་གསུམ་གྱི་ཡོན་ཏན་ཤེས་ནས་དད་པ་དང་སྐྱབས་སུ་འགྲོ་བ་ལྟ་ཅི། ཐ་ན་སངས་རྒྱས་ཞེས་བྱ་བའི་སྒྲ་ཙམ་རྣ་བར་ཐོས་པ་དང་། སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་གང་རིགས་ལ་དད་པ་ཅུང་ཟད་ཙམ་བྱས་པ་ལའང་། རྒྱུད་ལ་ཐར་པའི་ས་བོན་ཐེབས་ནས་མཐར་མྱ་ངན་ལས་འདས་པ་ཐོབ་པར་འགྱུར་ཏེ་भन्छ। र अब क्याब्डोको अब फाइदा अब गरेको त अब भन्नै पर्दैन। र जसले चाहिँ དཀོན་མཆོག་གསུམ་གྱི अब भन्छ त्रिरत्नको योन्तेन ཤེས་ནས ज्ञान गुण भक्ति सहित श्रद्धा भक्ति सहितै क्याब्डो गरेको त अब कुरा गर्नै परेन, त्यसको त आवश्यक। तर जसले साङ्गे भनेको नाम मात्रै सुनेर पनि साङ्गेको नाम पुकार्छ भने चाहिँ अब जानेर बुझेर होइन, साङ्गे के हो उसले थाहा छैन, साङ्गे शब्द मात्रै कानमा पर्यो उसले सुन्यो, त साङ्गे बुद्ध उसले थाहा पनि छैन, बुद्धलाई पूजा गर्नुपर्छ भन्ने कुरो नै थाहा छैन, तर साङ्गे भनेको शब्द चाहिँ आवाज चाहिँ उसको कानमा चाहिँ पर्यो। पर्यो भने चाहिँ नावा थोइबा ཙམ, नावा भने चाहिँ कानमा सुन्नसम्मले मात्रै पनि भने। र སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན भने चाहिँ बुद्धको अब हामीले རྟེན भनेको उहाँको काया वाक चित्तको प्रतीकलाई, कुलाई, मूर्तिलाई, छोयहरू उहाँले सुङसी गरेको लेकबम छोय भनेको चाहिँ भुम दोमाङ काङ्गिरहरू, थुक्तेन भनेको चाहिँ छोतेनहरू, जुनैले पनि हामीले क्याब्डो गऱ्यो भने, ढोक गऱ्यो भने चाहिँ ढोक मात्रै नगर्दा थेल्बा चुङसे त्यो बनाउने बेलामा, सजाउने बेलामा अब अलिअलि हामीले थेल्बा भने अलिकति थोपा जस्तो मिसाउकोले पनि हामीलाई རྒྱུད་ལ་ཐར་པའི་ས་བོན་འདེབས་པ भने चाहिँ मुक्तिको बीज हामीले प्राप्त भइसकेको हुन्छ भन्छ। र अन्तमा हामी निर्वाण पनि प्राप्त गर्न सक्ने चाहिँ क्याब्डो हो भन्छ। त्यस कारणले यहाँ अब एउटा कथा जोडेको छ। यो बाला कोरा जेपा दे རྒྱུད་ལ་ཐར་པའི་འདེབས་པ་འདུལ་བ་ལས་གསུངས་པ་དང་भन्छ। दुलवा भने चाहिँ विनय पिटकमा के लेखिएको अब कथा चाहिँ एक समयमा सुँगुरलाई सिकारी र अब कुकुरले खेदाउँदै जाँदाखेरि चाहिँ त्यो सुँगुर चाहिँ आत्तिएर अब भाग्दै जाँदाखेरि चाहिँ जङ्गलमा चाहिँ पुग्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो जङ्गलभित्रमा चाहिँ ठुलो पहिलाको कश्यप बुद्धको पालामा बनेको छोर्तेन रहेछ, माने छोर्तेन। अब त्यो सुँगुरको अब मनमा चाहिँ लाग्यो कि यो चाहिँ छोर्तेन ठुलो देख्यो होला होइन, ठुलो देख्दाखेरि चाहिँ यो चाहिँ छोर्तेन चाहिँ उसको लागि त ढुङ्गा हो, ढुङ्गा हो भने त चेप ओडार हुन्छ। बिचरा अब डरले भाग्दै जाँदाखेरि चाहिँ लुक्नु खोज्यो खासमा त्यो सुँगुरले चाहिँ नि। उसले ठुलो देख्यो होला, त्यो वरिपरि चाहिँ चेप ढुङ्गा छ सरी अब सुँगुर अब भाग्ने लुक्ने बानी ओडारतिरै।
खेतमा जाँदाखेरि डरले त भात त्यो छोतेनको पो वरिपरि घुमेछ अरे। खासमा उसले चाहिँ घुमेको त होइन, ओडार खोज्दै हेरेको नि त, ओडार कता छ भने चाहिँ हेर्दै हिँडेको चाहिँ छोतेनले पो घुमेछ त्यो सुँगुर त नि। अब र छोतेन घुमेको कारणले गर्दाखेरि उहाँले थार्बे साबेन देवा भनेछ, मुक्तिको एउटा विश्वले प्राप्त भयो भन्छ कि पहिला पछि त्यो सुँगुर अब कति जन्मपछि चाहिँ मनुष्यको जन्म भएछ, मान्छेको जन्म भयो। र एकजना नाम खिम्ता पाल्जेन भन्ने नाम भएछ र उहाँ एउटा गृहस्थी भएछ। गृहस्थी भएर बिहेदान गरेर घर परिवार चलाउँदै बसेको समयमा चाहिँ धेरै छोराछोरीहरू पाल्नुपर्ने, खुवाउनु पर्ने, होइन, ल्याउनु पर्ने, कमाउनु पर्ने, धेरै दुःख। र उसको घरको छेउको बाटोमा चाहिँ अब डिलमा चाहिँ आलीमा चाहिँ बाटो अब मूल गल्ली अब रोड जस्तो थियो क्या बाटो होइन, त्यो बाटोमा चाहिँ सधैँ बुद्धको चेलाहरू ओहोरदोहोर गर्दो रहेछ। ओहोरदोहोर गर्ने बिहान जाने होला, बेलुका फर्किने होला नि त होइन, त्यस्तै क्रममा हुँदाखेरि चाहिँ अन्त उसले जहिले पनि देख्दो रहेछ, काम गर्दै बारीको होइन, घरको छेउमा बिहान जान्छ, बेलुका फर्किन्छ, कस्तो उसले राम्रो खाइबसेको छ, राम्रो लगाइबसेको छ होइन, सुख काम केही गर्नु परेको छैन, जप गर्दै मन्त्र गर्दै पूजा गर्दै जप्दै हिँड्छ। म रात दिन यहाँ काम गर्दा दुःख गर्दा नि खानु लाउनु पुगेको छैन, छोराछोरीले मैले भनेको जस्तो पाल्नु टाल्नु सकेको छैन, पराईको जिन्दगी त के राम्रो, म पनि यस्तो हुनु पाए त हुन्थ्यो भनेर उसको मनमा त्यो कुरा चाहिँ आएछ अब। तर बाध्यता छ उसको त होइन। र एक दिन त यसरी उसको अब जानसँग श्रीमतीसँग चाहिँ सल्लाह गरेछ, म पनि यस्तो लामा भिक्षु हुनु पाए त मलाई राम्रो हुन्थ्यो भनेर चाहिँ त्यसैले इच्छा त्यस्तो छ, के गरौँ हो भनेर सोद्धा चाहिँ अब अहिले त अब छोराछोरी सानै छ, पछि छोराछोरी हुर्किएपछि अन्त जानु नि त त्यसरी होइन, इच्छा छ भने जानु भनेर चाहिँ अब उसले हुन्छ भने त्यहाँ श्रीमतीदेखि अब उसले वचन पाएपछि चाहिँ अब दिनदिनै त्यसो त्यो गर्दा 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 अब छोराछोरी दिन प्रतिदिन हुर्कियो, 2-4 वर्षमा हुर्क्यो होला। अब हुर्किएपछि चाहिँ लु अब म पनि अब यसरी लामा हुन जाने भनेर चाहिँ घरदेखि आफ्नो शाखा सन्तानलाई, सबै परिवारलाई, छोराछोरीलाई, जान परिवारलाई सबैलाई बिदा मागेर अब गुम्बामा गएको, अब लामा हुनु भिक्षु हुनु गएको। तर त्यहाँ पुग्दाखेरि चाहिँ भगवान् बुद्ध चाहिँ को पासमा नपुगेर सारीपुत्रको पासमा पुगेछ। त्यहाँको अब यताउति सबै गर्ने नै, स्याहारी मिलाउने, सबै चाँजो मिलाउने साङ्गे त अलग्गै छ सबै। त्यहाँका हाम्रो लामा ढाबाहरूले के गर्नुपर्ने, कसो गर्ने, कसलाई खुवाउनु, कसलाई दिनु, कसलाई के, सबै त सारीपुत्र चाँजो मिलाउने म्यानेजर। अन्त सारीपुत्रको पासमा बाजे पुग्दाखेरि चाहिँ सारीपुत्रले उसले अब आफ्नो मन्तव्य राख्यो, चाहना इच्छाहरू विषय राख्दाखेरि चाहिँ आउनु एकदम तपाईँलाई स्वागत छ, राम्रो कुरो हो, तर भिक्षु बन्नु भन्ने कुरा, लामा बन्नु भने चाहिँ त्यसै हुँदैन, पुण्य चाहिन्छ भनेछ। तिम्रो जीवनमा के, अहिले जीवनमा के पुण्य गरेको छ कि छैन भने त मैले के पुण्य गरेको छुइनँ भने, अथवा तिम्रो यहाँ पहिला जन्म गरेको थियो कि म हेर्छु भनेछ। अन्त सारीपुत्र टक्क ध्यानमा बसेर हेर्नुभयो, यो जन्म त गरेकै छैन, पहिला जन्मै गरेको छैन सर, त्योभन्दा पहिला त्यो पनि गरेको छैन, त्योभन्दा अर्को पहिलो ध्यान 9 जन्म हेरेछ सारीपुत्रले नि, 9 जन्मसम्म त हेऱ्यो उसको पहिलाको 9 जन्मसम्म त, तर कुनै जन्ममा पुण्य गरेको धर्म गरेको छैन। त्यतिखेर सारीपुत्र भन्छ, माफ गर्नुहोस्, तपाईँको 9 जन्म मैले हेरेँ, 9 जन्म कुनै धर्म पुण्य गरेको छैन, तपाईँ लामा हुनु लायकको तपाईँको पुण्य छैन भनेछ। अब अघि नै बिहानदेखि सबै घर परिवार सन्तानले छुट्टी बिदा मागिरहेको, लामा हुनु भिक्षु हुन गएको भनेर हल्ला त भयो। अब सबले सबास भनेर राम्रो भन्यो होला होइन, कतिले नराम्रो भन्यो होला। अब फर्केर जाउँ त लाजै मर्दो, अब गाउँमा कुरो हुन्छ त्यो पापी थियो होला, कसले राख्छ त्यहाँ लामा भन्छ, किसिमको कुरा हुन्छ नि होइन गाउँघरमा त। त्यसले के गर्यो होला, ऊ न झगडा गरेर आयो, फर्केर त्यसले राखेन होला, न यसो के बेला देख्यो राखेन भन्छ, किसिमको कुरा हुन्छ नि त अब होइन। अब के म डाँडा काट्नु पऱ्यो, फर्केर घर गयो भने त मलाई त अब राम्रो भन्दैन, कि त्यो गाउँै छोडेर त अर्को गाउँतिर म त जानु पर्यो, कि अब म त झुन्डिनु बाहेक अरू केही पनि मेरो उपाय छैन। बल्ल बल्ल मेरो चाँजो मिलेको र पनि म यस्तो अभागी रहेछ, म चाहिँ दुखिया रहेछ, धर्मको इच्छा हुँदा हुँदै पनि मैले मौका यो पाइनँ भन्दा अन्त बाटोमा रुँदै रुँदै जानु हुँदो रहेछ। त्यो कुरो चाहिँ साङ्गेले थाहा पाएछ। साङ्गे भगवान् बुद्धले थाहा पाएपछि चाहिँ भगवान् बुद्धले अर्को भिक्षुलाई कुदाएछ कि जो बाटो एकजना बुढो मान्छे रुँदै जाँदैछ उसलाई झट्टै बोलाउनु भनेछ। त हुन्छ भने त कुदेर गएर चाहिँ उहाँलाई बोलायो। साङ्गेको पासमा बुद्धको पासमा गएपछि बुद्धले अघि जुन सारीपुत्रले फर्काएको थियो उहाँलाई नै फेरि यहाँ बोलाउनु भनेछ। अब हुनुपर्ने घटनाहरू नि अब के हुनुपर्ने यस्तो प्रकार मिल्दै जाँदो रहेछ नि चान्स। फेरि उसले त बोलायो। अन्त साङ्गेले उहाँलाई बुद्धले भनेर चाहिँ यो जुन यो वृद्ध बाजे छ उसलाई चाहिँ भिक्षु बनाइदिनु भनेछ। भनेर त्यो सारीपुत्रले अन्त साङ्गेलाई यो प्रश्न राख्यो, जुन हाम्रो सङ्घको एउटा नियम छ, कुनै भिक्षु बन्नु छ भने चाहिँ उसले पुण्य चाहिन्छ भन्ने जुन नियम छ, यो स्वयं तपाईँले बताउनु भएको राख्नुभएको नियम हो यो। र अघि पनि यो बाजे आउनुभएको थियो, वृद्ध बाजे, र मैले उहाँको पुण्यमा के कसो रहेछ मैले हेर्दाखेरि चाहिँ 9 जन्म मैले हेरेँ, तर उहाँकोमा कुनै जन्ममा पुण्य गरेको छैन। र तपाईँले भन्नुहुन्छ उहाँलाई भिक्षु बनाउनु, बिना पुण्य कसरी भिक्षु बनाउने भनेर चाहिँ सारीपुत्रले साङ्गेलाई यस्तो प्रकार, बुद्धलाई यस्तो प्रकारको वचनहरू चाहिँ साङ्गे बुद्धले भन्नुभयो चाहिँ यसको जीवनमा यसले धर्म पुण्य गरेको छ। त्यसो भए कुन चाहिँ के चाहिँ धर्म पुण्य गरेको छ तपाईँले हामीलाई सबलाई जनाइदिनुहोस् भनेर सारीपुत्रले फेरि बुद्धलाई यस्तो प्रकारको अनुरोध गर्दा चाहिँ सारीपुत्रले 9 जन्म हेऱ्यो, भगवान् बुद्धले चाहिँ 12 जन्म हेरेछ। 9 जन्मदेखि सारीपुत्र जानु सकेन पछाडि। साङ्गेले चाहिँ हेर्दै जाँदा चाहिँ 12 जन्म पुग्दा चाहिँ 12 जन्मको चाहिँ ऊ चाहिँ सुँगुरको जन्म जुन चाहिँ अघि जुन छोतेनमा मानेमा घुम्यो अब बँदेल फाक्पा के वा भनेर चाहिँ फाक्पा त्यो बँदेलले चाहिँ अब कुकुर र मान्छेलाई खेदाउँदा खेदाउँदा डरले भाग्दै जाँदाखेरि चाहिँ उसले लुक्नु लागि चाहिँ चेप हेर्दै जाँदाखेरि छोतेनले पो फन्को मारेछ अरे। हो, त्यो छोतेनलाई उसले एक फन्को मारेको पुण्यले आज उसले चाहिँ भिक्षु बन्नु सक्छ भनेर चाहिँ जब साङ्गेको वचन बुद्धको वचन आइसकेपछि त्यति नै खेर सारीपुत्रले त्यो बाजेलाई फेरि अन्त केशहरू खरेर लुगा खोलेर अन्त गेरुवा वस्त्र लगाएर भिक्षु बनाएको र त्यही जन्ममा बाजेले पछि भिक्षु भएर चाहिँ अरहत ज्ञान प्राप्त गरेको त्यस्तो किसिमको पुण्य छ। त यो कुरो चाहिँ कहाँबाट चाहिँ जोडेको भने चाहिँ जसले चाहिँ बुद्धको कुसुङ थियो, उसले त बुद्धलाई चिन्दैन पनि, ढोक पनि गरेको होइन, ऊ त लुकेको मात्रै त, घुमेको मात्रै त, उसले पुण्य हुन्छ भनेर घुमेको नि त, ऊ त भाग्दै जाँदा घुमेको मात्रै, एक फन्को मात्रै मारेको नि, एक फन्को मारेको सम्मले पनि भविष्यमा गएर उसले चाहिँ जब बुद्धको मुक्तिको बीज रोपेर उसलाई मुक्तिको मार्गदर्शन पायो भने चाहिँ अब हामी स्वयं त अब साङ्गेलाई सम्झेर हेर्पा मेर्पा गरेर पाठ पूजा गरेको त कसले भन्नु सक्ने र भन्छ। त्यसैले क्याब्डो गर्नु अत्यन्तै जरुरी छ, ढोक गर्नु जरुरी छ, कोरा गर्नु जरुरी छ हामीलाई, होइन? र त्यस्तो प्रकारको कथा चाहिँ त्यसो प्रकार। र सेयाङ छाछा चिगी मिसुम साङ्गे वा डल्लो, त्यो छाछा चाहिँ के हो भन्दाखेरि चाहिँ डल्लो चाहिँ बुद्धको चित्तको प्रतीक हो, मुटु भनौँ न, होइन? जस्तै यो माने ठुल्ठुलो मानेहरू छ, माने चाहिँ बुद्धको मुटु बनाएको अब चाहिँ चैत्य छोतेन चाहिँ त्यो छोतेन चाहिँ फेरि गरिब मान्छेले चाहिँ त्यस्तो छोतेन गर्नु सक्दैन, त्यो पैसावाले मात्रै सक्छ। गरिबले सक्ने त छाछा यत्रो यत्रो डल्लो हुन्छ माटो हो, त्यो छाछा पनि छोतेनै हो। छाछालाई हामीले कोरा गर्नु, ढोक गर्नु र छोतेनलाई कोरा ढोक गर्नु पुण्य बराबरै हो, ठुलो सानो मात्रै हो, पुण्य एउटै पाउँछ हामीले। जस्तै कि हामीले 2 इन्चीको बुद्धलाई ढोक गर, 50 फिटको बुद्धलाई ढोक गर, पुण्य त एउटै हो नि त, बुद्ध त बुद्धै हो नि, होइन? अब बुद्धको बनावट पो ठुलो सानो त होइन, कसैले अब 150 फुटको पनि बनाउँछ, अब कतिले खेलाउनलाई यो पेपरमा पोस्टरमा लेख्छ, अब कतिले थाङ्का, कसैले ढुङ्गाको, कतिले काठको, कतिले सिमेन्टको, कतिले माटोको होइन, कतिले प्लास्टिक थाएको किसिम। त बुद्ध बुद्धै हो। दाम ठुलो सानो भए तापनि, जिउ ठुलो सानो भए तापनि बुद्ध बुद्धै हो। 2 इन्चको बुद्धलाई ढोक गर्दा नि त्यो पुण्य पाउँछ, 150 फिटको बुद्धलाई ढोक गर्दा त्यो पुण्य पाउँछ। पुण्यमा फरक छैन, जिउ मात्रै रूप मात्रै ठुलो सानो। र छाछा पनि त्यही हो, मानेलाई कोरा गर्नु र छाछालाई कोरा गर्नु एउटै पुण्य हो। तर अब मनमा चाहिँ अब हामी अलिक अज्ञानी हो नि त होइन, नबुझेको मान्छेले चाहिँ ठुल्ठुलो छोर्तेनतिर कोरा गरेर मैले ठुलो छोर्तेनलाई कोरा गरेँ भन्ने मनमा अलिक विश्वास चाहिँ उसले मजा चाहिँ लाग्छ होला, खुसी पनि लाग्छ होला। फेरि अब सानो छ, ए छाछालाई कोरा गर्दा धर्म नै हुन्छ कि त, पुण्य छ कि त, यसमा अलिक विश्वास चाहिँ सानो होइन, श्रद्धा सानो। अब श्रद्धा सानो भएपछि पुण्य सानो भइहाल्छ, श्रद्धा ठुलो भयो भने पुण्य ठुलो भइहाल्छ। अब राम्रो चिजमा चाहिँ सुन चाँदीको मूर्ति झलल छ, फेरि उसले अर्कै किसिमको श्रद्धा क्या हो, भक्ति अलि थोत्रे पुरानो चर्केको होइन, भाँगिएको अलिक झलेको, ए यता ढोक गर्ने मन नलाग्ने खालको क्या हो, सत्य त्यो बुद्ध नै हो के अरे, यता काम नलाग्ने खालको रहेछ भनेर त मन अघि मर्ने हामी क्या अब। तर त्यसले ढोक गरेर त्यति नै पुण्य पाउँछ नि। तर हाम्रो मन चाहिँ त्यस्तो नि, किनभने हामी अज्ञानी प्राणी हो नि त। हामीले चाहिँ राम्रो राम्रो मात्रै, दामी दामी चिज छ भने मात्रै मन लाग्ने, सस्तो मस्तो अलिक पुरानो सस्तो थाहा त मन नलाग्ने। अब हामी चाहिँ त्यस्तो अब स्वभावको मान्छे हो नि त हामी चाहिँ होइन। तर खेबा भन्ने चाहिँ ज्ञानी पण्डितजनको नजरमा चाहिँ प्लास्टिकको होस् कि रबरको होस् कि 1 इन्चीकै होस् कि 50 फिटको होस् कि श्रद्धा एउटै हो। हिरा मोतीको भए पनि, सुनकै भए पनि, माटो ढुङ्गा भए पनि पुण्य बराबर, श्रद्धा भक्ति एउटै हुन्छ। जान्ने बुझ्नु लागि चाहिँ, नजान्ने नबुझ्नु लागि चाहिँ पोस्टर सोस्टरमा त त्यति मन नलाग्ने होइन। अब अहिले त पहिला त त्यो कसैले लेखेको त्यो ठिकले पनि अब नलेखेको त्यसै आकार मात्रै बनाएको बजारतिर फोटो पाउँछ नि, त्यो फोटो मात्रै राखेर नि पूजा गर्थ्यो, पुण्य त थियो। पछिबाट क्यालेन्डरतिर फोटो निस्किन थाल्यो क्या, पछिदेखि चाहिँ। यो दिल्लीको मूर्ति निस्केको थिएन पहिला त, दिल्लीको मूर्ति निस्केको बेसी भएको छैन। काठमाडौँ त थियो पहिले, तर अब हाम्रो मान्छे काठमाडौँतिर जाने ल्याउने त्यो चलन थिएन। काठमाडौँको मूर्ति त अहिले ल्याउने भर्खर पो सुरु भएको, पहिला कसैले घरमा थिएन मूर्ति। त्यो लेखेकै फोटो पनि चलाउँथ्यो। पछिबाट ठुल्ठुलो पोस्टर आए थाङ्काहरूमा क्या, क्यालेन्डर, त्यो क्यालेन्डर वर्षभरि चलाएँ, अन्त देश सकिएपछि काटेँ, फ्रेमहरू ठ्याक्कै ठ्याक्क सजाएर अलिक ठुलो भयो त्यहाँ छेसममा क्या, फ्रेमहरू ठुलो अलिक चिटिक चिटिक राम्रो खालको हुन थाल्यो। अब अहिले त्यो फ्रेम त कहाँ गयो पुग्यो, अहिले चिटिक मुछन गरेको थाङ्काहरू ठुल्ठुलो फोटो दामी दामी आयो भयो। छेसममा मूर्तिहरू झिलिमिली दिल्लीको मूर्ति आयो, काठमाडौँको मूर्तिहरू आयो कि त्यो थाङ्का फोटो त कहाँ पुग्यो छैन अहिले त। यो थोत्रै भयो यता हो भने क्या, कहाँ सेलाउनु कसलाई दिनु पऱ्यो, हट्यो अब छेसमले सब भयो। दामी दामी चिजमा राख्नु थाल्यो कि दामी दामी चाहिँ मतलब मन अब थाहा त पुरानो चाहिँ नराख्ने भइसक्यो अब मान्छे क्या, झिलिमिलीपट्टि गयो क्या मान्छे। तर पुण्य त त्यही हो, झिलिमिलीले गर्दैन त्यो पुण्य हो, त्यो थोत्रे ढोक गर्दैन त्यो पुण्य हो। तर थोत्रे त राख्दा अलिक घाँडो जस्तो हुन्छ नि, अलिक मैला जस्तो नसकेको जस्तो क्या। घर पनि अब पहिला त काठको घर थियो होइन, दुनियाँभर चुना लाएर हो डिस्टर्ब लगाएर त अब अहिले त त्यो घर पनि स्पेसल भयो होइन, रङ लगाएर किसिम गरेर अब अहिले बिल्डिङ यस्तो भने अब फेरि चिटिक्क गरेपछि फोटो पनि त्यस्तै चाहिने, फेरि छेउछाउ पनि त्यस्तै चाहिने। बस्ने पहिला त कम्बल क्या, थोत्रे कम्बल, त्यो चामलको बोरा ओछ्याएर बस्थ्यो हुन्थ्यो। तसो अहिले त डनलप चाहियो, कार्पेट चाहियो होइन, गेस्टनेस पछाडिपट्टि कुसन पनि चाहियो। पहिला त कहाँ कुसन देख्नु पाउनु, गुन्द्री पाउनु साह्रो थियो। चोक्चे पनि अहिले हेर्न अब हल्का मधेसीले बनाएको होइन, एकदम खोपेको कलर गरेर चिटिक चिटिक भएको। अब हामी चाहिँ केमा गयो भन्छ, बेसी फेन्सीमा गयो, स्टाइलमा क्या, झलक झिलमा बेसी गयो। श्रद्धा भक्तिमै त्यस्तै प्रकारले गयो भने त्यो त राम्रै होला, तर बाहिर मात्रै बेसी झिलिमिली गयो भने चाहिँ मन चाहिँ झिलिमिली भएन भने चाहिँ अलिक अप्ठ्यारो कुरा छ त्यसमा चाहिँ नि। हुनुपर्ने खास चाहिँ मन चाहिँ झिलिमिली हुनुपर्ने, बदलिनुपर्ने हाम्रो चाहिँ मन चाहिँ हो। क्याब्डो गरेर साङ्गेलाई कुन्चोसुन क्या ढोक गरेर चाहिँ बदलिनु पर्ने हाम्रो मन हो।
संसार त घर परिगाउँ त सबै बदल्यो, बाटोघाटो सब बदल्यो, रङरूप पनि मान्छेले बदलायो, तर मन पो बदलिनु गाह्रो भयो अहिले छेउ गरेर धर्मले त नि। अब रङरूप पनि पहिलाको जस्तो कहाँ छ अहिले, फेसल गरेर ब्युटी पार्लरतिर गएर हो, आम्मामामा लुगा फेन्सी लुगाहरू सजाउनेहरू लाउने कस्तो कस्तो। पहिला त एउटा लुङ्गीले वर्ष जान्थ्यो होइन, दसैँ मात्रै एउटा एक जोडी लुगा पाउँथ्यो नयाँ। सबै छोइसामदेखि पु मोती बाटोघाटो घर बिल्डिङदेखि सबै लुवाइ खुवाइ सबै बदल्यो, भाषा सबै बदल्यो। एक साइड मानी गर्ने, पहिला त मानी गरेर छोरी मान्छेले मानी गर्दा मान्छेले घाँस थियो किसी पो गर्थ्यो, यसले अब कसो घेवा गर्छ नि भन्थ्यो क्या हो, मानी गऱ्यो भने क्या लामाले मात्रै, अरू भिक्षा कसैले नगर्थ्यो। अब अहिले त आमामामा लामा घरमा छेउछाउ हुन्थेन, ताकमा छोपातिङ पनि हुन्थेन, पालातिर चढाउँथ्यो। छोपातिङ थियो, भुम्बा यस्तो निस्केको थिएन नि, छोपातिङ निस्केको थिएन, मण्डलहरू केही निस्केको थिएन। अब अहिले झिन्दाको घरमा लामा सिर्फ लामा मात्रै जानुपर्छ। केही लिम्बू डम्बरु छ, ढ्याङ्ग्रो छ, जाम्टा छ, कुनै ठाउँमा रातुङ ग्यालिङ सब छ, दोमाङ छ। पहिला एउटा दोमाङले गाउँ डल्लै घुम्थ्यो, यहाँ एउटा दोमाङ छ भने चैत कार्तिकमा त्यो दार्जिलिङ गाउँ डल्लै घुम्ने एउटा दोमाङले। आज यहाँ 3 दिन पढ्यो, 3 दिनभन्दा कम्ती पढेर हुँदैन, 3 दिन त पढ्नै पर्छ। 6-7 जना लामा त्यो पनि। त्यहाँदेखि यहाँ सक्यो भोलि अरू पल्लो घरमा फेरि त्यो दोमाङ त्यहाँ जाने, फेरि डोकोमा पुग्ने नि, थाङ्का साङ्काहरू दोमाङ सबै ढ्याङ्ग्रो ढङ्ग एउटा डोको भरि हुने, डोको पुग्ने एकजना हुने। त्यो सक्यो, त्यहाँदेखि फेरि अब छेउमे 108वटा घ्याम्चो, त्यो छेउमे ढ्याङ्ग्रो सबै त्यो गाउँ घुमेर सब लास्टमा मात्रै अब त्यहाँ पुग्ने, अब सकिएपछि मात्रै त्यस्तो। अब अहिले लामाले छोए पनि पो राखेको छ त जिन्दाले किनेर, लामाले दुःख नहोस् नबोस् भनेर क्या। अब खास खास आफ्नो पैसा चाहिँ बोक्यो, अरू पैसा त घरै पाउँछ अहिले, छोए पनि क्या। त्यस्तो आइसक्यो, बदल्यो, तर सेम चाहिँ बदलेको छैन क्या, मन चाहिँ बदलेको छैन। बदलिनु पर्ने चाहिँ सेम हो, मन हो। दिन प्रतिदिन नम्रता होइन, मनमा दया माया शील स्वभाव। अब पहिला नजान्दा नबुझ्दा नदेख्दा त सबै थियो, हामी सबै जङ्गली नै थियो अब। तर अब अहिलेको युगमा सबले देख्छ, सबले सुन्छ, सबले बुझेको छ, सबले पढेको छ। फेसबुकमा युट्युबमा कस्तो कस्तो प्रवचनहरू आउँछ, कस्तो कस्तो देख्न पाउँछ होइन। तर त्यो देखि देखि सुनि सुनि अब अलिकति यस्तो रहेछ, परिवर्तन हुनु पर्यो नि, झन् पो स्टार्ट भएर गयो कि झन् देखि एक से एक अर्कोको दाँजो अर्कोले गर्ने, अर्कोको दाँजो अर्कोले गर्ने, सेखा सेको भयो धर्म त नि। अहिले त नि धर्म भनौँ कि गराइ भनौँ कि पढाइ भनौँ कि कोही कमी छैन। अब छेउ पढ्नु कोही कमी छैन अहिले, लामालाई साइड लाग्ने भइसक्यो, जिन्दाहरू पनि हो। त्यस्तै उस्तै गाउँको लामालाई त अब अहिलेको जिन्दाले पत्याउँदैन नि, जिन्दा पढेर सिकेर फरेर पढ्छ। उहिलेको लामाहरूको पढाइ चाहिँ इच्छा नगरेर नपढाइ चाहिँ स्पिड पढ्नु सक्दैन। अब बिस्तारो आफ्नै साँगा के गर्छु दाङ्गा चल्दै नाम जाउँछु बाबा धानी त्यस्तो पढ्छ। उहिलेको पढाइ है चाहिँ। त्यो किन त्यस्तो पढाइ? इच्छा नगरेर नपढेपछि गुरुले त्यस्तै चेला त्यस्तै गरिरहेको। अब अहिलेको त यस्तो इच्छा गरेर पढेर एक सासमा चाहिँ झन् एक पनि पढ्दैन, त्यस्तो स्पिड पढ्छ कि यस्तो पढ्छ टाउको अलग अलग क्या हो, आँखा चाहिँ यस्तो स्पिड पढ्ने। त्यो चाहिँ इच्छा गरेर पढेपछि चाहिँ त्यस्तो हुन्छ नि। त्यसले इच्छा गरेर पढ्नु चाहिँ एकदम जरुरी छ। अब त्यस्तो लामालाई, पुरानो लामाले अब अहिलेको नयाँ पढ्ने नयाँ पढन्तेहरूले र जिन्दाहरूले बराबर पढ्छन्। साङ्चो मलम धेमेन देवा चाहिँ मलम जिउनेको छ त सबको मुखस्तै छ। अब जुनजुकहरू देवा चाहिँ मलम। अन्त गाउँको लामा त मानि पर गएर त्यहाँ पढेको देख्दाखेरि त लामा त टुवा परिहाल्छ क्या। आम्मामामामा त्यसको छेउमा डराउँछ लामा त, गाउँको लामा त अब बदलिन्छ। त्यस्तो बदल्यो जिन्दा चाहिँ, तर जिन्दाको मन चाहिँ बदलेको छैन। जान्ने बाटो ज्ञानी त भयो जिन्दाहरू क्या, देखेर सुनेर बुझेर ज्ञानी भयो, तर मन बदलेको छैन। बदलिनु पर्ने चाहिँ सेम हो। पढेर मात्रै ठुलो कुरा केही पनि होइन, छेउ पढ्नु जानेर ठुलो कुरा होइन, छेउ बुझेर पनि ठुलो कुरो होइन।
बदलिनु पर्ने, सुध्रिनु पर्ने हामी चाहिँ मन चाहिँ हो, सेम चाहिँ हो। सेम चाहिँ सुध्रेन भने त अस्ति कथा है नि, घेलोङ लेक्पे कर्मा भनेको चाहिँ भगवान बुद्धको चेला, 25 वर्ष बसेको बुद्धको चेला। भगवान बुद्धसँग 1 महिना, 1 वर्ष, 7 वर्ष, 14 वर्ष होइन, 24 वर्ष चाहिँ बुद्धको चेला भएर बसेको। लास्टमा त्यो चाहिँ के भयो भन्दा चाहिँ प्रेत भयो। किन भन्दाखेरि चाहिँ 24 वर्षसम्म बुद्धले पढ्दा पढाउँदा पढाउँदा, अब म चाहिँ पिएचडी हुन्छ होइन 24 वर्षसम्म त होइन, ऊ पनि पिएचडी भयो नि त। अब पिएचडी के भन्छ होइन, त्यहाँबाट त ऊ त बुद्धले पो टक्कर गर्न थाल्यो फेरि गुरुमाथि भयो। तिमीले जति जानेको छौ त्यति म जान्दछु। ल चेलाले गुरुलाई त होइन, तिमीले जति थाहा छ मलाई त्यति थाहा छ, तिम्रो जुन ज्ञान छ मलाई त्यही ज्ञान छ। त मेरोमा चाहिँ तिम्रोभन्दा अलिकति कमी के छ भने चाहिँ भगवान बुद्धको चाहिँ वरिपरि नाङ्लो जत्रो चाहिँ अनुहारमा डाइरेक्ट हेर्न नसक्दा सिधा सिधै यस्तो घामको जस्तो ज्योति टकाउँदो रहेछ। भगवान बुद्धको चाहिँ ज्योति छ, चक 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 बोल्ने, उसकोमा चाहिँ ज्योति छ, त्यो मात्रै फरक छ। अब अरूमा त ऊ केमा कमी छैन। अब यो भुम छ नि, भुम त डल्लै मुखस्थ थियो अरे उसले, 12 ठेली त भुम त 16 ठेली त मुखस्थ, हेर्नु किताब छुई हेर्नु पर्दैन, बिहान सुरु बेलुका पनि सकिहाल्छ, त्यस्तो पण्डित मान्छे। तर आफ्नै गुरुलाई लग्ता गर्यो, निन्दा गर्यो, टक्कर दिन थाल्यो कि 25-24 वर्ष तिम्रो साथमा बसेर तिम्रो मैले सेवा गरेर बसेँ, मेरोभन्दा बेसी धेरै ज्ञान चाहिँ मैले यत्रो रति पनि देखेन भन्यो गुरुलाई। 24 वर्ष गुरुले पालेको नि त, त्यस्तो पण्डित त गुरुले बनाएको नि उसलाई, तर लास्टमा त गुरुमाथि पो उसले यस्तो भयो। ए अब घेलोङ लेक्पे कर्माले चाहिँ मलाई त लोक्ता निन्दा गर्यो, निन्दा मात्रै गरे त हो नि, बुद्धको चेला नै आदि चाहिँ उसले फुट गराएर चाहिँ अर्को पार्टी बनाएर चाहिँ लगेछ, हुल बनायो उसले, दुई हुल बनायो, एउटा हुल सङ्घलाई फाटो बनाएर चाहिँ दुई हुल बनाइदियो उसले। अन्त दुई हुल बनाएर ऊ गयो पनि छुट्यो पनि, त्यो मौरी पनि दुईवटा राणा भएपछि एउटा छुट्छ अरे नि होइन, त्यस्तै भयो क्या, ऊ पनि बुद्धै भयो अब। अन्त सारी कुन गयो भनेको चाहिँ आनन्द भिक्षु चाहिँ त्यो समयमा थिएन, वरपर कहाँ गएको थियो होला त्यो दिनको घटनामा। त भरे अथवा भोलिपल्ट आनन्द भिक्षु आयो। अब साङ्गेलाई पनि अलिक मनमा लाग्यो होला नि त होइन, 24 वर्ष साथमा बसेको पढाएको एउटा चेला, ऊ छोरा त होइन, छोरा त साङ्गे होइन, छोराले यस्तो वचन यस्तो काम गर्दा अलिक मनमा त लाग्यो होला नि साङ्गेलाई पनि। हुन त साङ्गेलाई मन दुख्ने कुरो त केही पनि छैन, दुख्नु पऱ्यो उसको मन हो खासमा चाहिँ होइन। तर अन्त आनन्द भिक्षु आज मलाई हेरौँ एक पल्ट यस्तो यस्तो वचन गर्यो, यस्तो भनेर चाहिँ ऊ मात्रै गएको पनि केही थिएन, तर उसले चाहिँ हाम्रो सँगै आदि हुल भनेर छुटेर लग्यो भने। अन्त साङ्गेले भन्छ अब यो घेरोङ कर्म चाहिँ 7 दिनमा मर्छ, मरेर चाहिँ यो हाम्रो फुलबारीमा चाहिँ हिदाक भएर प्रेत भएर जन्म लिन्छ भने। घैरो जत्रो चाहिँ टाउको, फुरु जत्रो चाहिँ आँखा, सियोको मुख जत्रो चाहिँ मुख हुने, उसको पेट चाहिँ ट्याङ्की जत्रो हुने, अब ढ्वाङ जत्रो हुने प्रेत भएर चाहिँ हाम्रो फुलबारी उसको जन्म लिन्छ भने साङ्गे। साङ्गे यो बोलेको त अब अरूले पनि सुन्यो नि त, अब आदि छ नि त हुल होइन साङ्गे चाहिँ। त्यो सुन्ने मध्ये एकजना चाहिँ गएर फेरि कुदेर गएर अब त्यो लेख्ने क्रममा चाहिँ उसले माया त छ नि, 24 वर्ष बसेको होइन, साथी माया त हुन्छ नि होइन। कुदेर गएर त हौ हौ तिमीले त साङ्गेले त यस्तो भनेको हौ भनेछ है। जो बुद्धले बोल्छ 100%मा 100 चाहिँ हुन्छ भने उसले पनि यो कुरो थाहा छ, घेरोङ लेप्पे कर्मले थाहा छ, बुद्धले जो बोल्यो त्यो चाहिँ 100% सत्य हो भनेर चाहिँ उसले पनि थाहा छ। तर यो बुद्धको वचन चाहिँ आज चाहिँ म चाहिँ झुट्टा साबित गर्छु। मलाई भन्यो मर्छ भन्यो, 7 दिनमा मर यस्तो त हुन्छ अरे, कसरी मर्छ म हेर्छु। 7 दिन त कोठै निस्क्यो भयो, कोठाको कोठामा केही खाएन, केही पनि पिएन, 7 दिन केही नखाने केही नपिने 7 दिन, 1 दिन मरेन, 2 दिन मरेन, 3 दिन मरेन, 4 दिन, 6 दिनमा 7 दिन मरेन। बेलुका सबले जम्मा गर्यो, लो बुद्धले के भनेको थियो, मलाई 7 दिन मर्छ भनेको थियो, मलाई फेर पो हुन्छ भने यस्तो जन्म खोइ त म मरेन। भोलि बिहान चाहिँ हामी सबैजना भएर चाहिँ अब बुद्ध अगाडि बढेर चाहिँ बुद्ध त भोलि चाहिँ हामी मजा गर्नुपर्छ, खिल्ली उडाउनुपर्छ बुद्धको भोलि भनेर मिटिङको सल्लाह गरे। उसले अब सबलाई बोलायो, साथीले सल्लाह गर्यो। अब बेलुका पाका 6-7 बजे छ नि, बेलुका 6-7 बजे सक्यो, अब 7 दिन त पुरै, अब भोलि बिहान हो त साह्रै मुख सुक्यो कि एक कप पानी ल्याऊ, एक गिलास पानी ल्याऊ न भनेको छ कि। पानी पिएको 7 दिनसम्म नखाएको सुकेको कस्तो भएको छ घाँटी, सक्कै मात्रै सक्यो त ठहरै गएछ, त्यहाँदेखि ठहरै गयो। भोलि बिहान त बुद्धको त्यहाँ फुलबारीमा यत्रो आँखा यत्रो टाउको भएको, यत्रो पेट भएको, हात खुट्टा सियो जत्रो भएको, पेटको कङ्ग्रङ फुलबारीमा यस्तो प्रकारले भयो। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ बुद्धको नाम सुनेर पनि मान्छे बुद्धत्व प्राप्त गर्ने, मुक्ति पाउने थुप्रो छ, तर बुद्धकै साथमा बसेर बुद्धकै प्रवचन सुनेर 24 वर्ष सुनेर पनि अन्तमा प्रेतको जुनी लिनु पर्यो, जन्म लिनु पर्यो। केले भन्दा चाहिँ श्रद्धा भक्ति चाहिँ त्यस्तो, निन्दा भनेको कुरो त्यस्तो। त्यसले गर्दाखेरि जहिले त्यसले हामीले पढ्नु जानेर मात्रै हुँदैन, भन्नु जानेर मात्रै हुँदैन, धर्म गरेर मात्रै हुँदैन, मन राम्रो हुनुपर्छ, भक्ति राम्रो हुनुपर्छ, दयावान राम्रो हुनुपर्छ, शीलवान हुनुपर्छ, सबलाई नजरले हेर्नु परेको हुन्छ। कसैमाथि पनि शङ्का, नराम्रो मिथ्या विचार त्यस्तो राख्नु हुँदैन। त्यसले चाहिँ नोक्सान चाहिँ आफूले हुन्छ, अरूले हुँदैन। जसले नराम्रो गर्यो उसले नै नराम्रो त्यो आइपर्छ, अरूले केही फरक पर्दैन। त्यस कारणले गर्दा चाहिँ बदलिनु पर्ने चाहिँ अब हामी चाहिँ मन चाहिँ बदलिनुपर्छ। अरू त बाहिर रूपमा सम्पूर्ण रूपमा हामी सब बदलिसक्यो। बदलिनु पर्ने, नम्रता हुनुपर्ने, दयावान हुनुपर्ने, होइन, करुणा जाग्नुपर्ने चाहिँ अब हो नि त, छुए गरेर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो प्रकारको थार्बे साबेन देवता क्याब्डो त्यो सबैलाई चाहिँ सबै सच्याएर राम्रो बनाउने, राम्रो हुने क्याब्डो हो। त्यसैले क्याब्डो मेथप भन्ने क्याब्डो नभए चाहिँ कुनै चिज पनि हुँदैन भनेको। र छाछा जुन माछाको डल्लो थियो, छाछा चिग्गी मिसुम साङ्गे वा सेर्वा हिन्दे भन्छ। छाछा, एउटा छाछाले 3 जना मान्छेले बुद्धत्व प्राप्त गर्ने सौभाग्य प्राप्त गर्यो भन्छ।